सेकेन्ड एड भूपू सैनिक परिवार पोखरा क्षेत्रले 189औं स्थापना दिवस एक कार्यक्रम बीच मनाएको छ। शनिबार पोखरामा भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि सुबेदार कमल बहादुर गुरुङले गर्नुभएको थियो। उक्त अवसरमा गुरुङले पहिलाको तुलनामा संस्थाको प्रगति भएको जानकारी दिनुहुँदै संस्था बलियो, मजबुत र विकासका लागि निरन्तर रूपमा अघि बढ्न आग्रह गर्नुभयो। साथै कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी मन्तव्य राख्ने अवसरमा दिएकोमा संस्थाप्रति आभार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विशेष अतिथि रेडियो नेपालका रेडियो गोर्खालीका स्टेशन म्यानेजर खिमा गुरुङले संस्थाले सराहनीय काम गर्दै आएको प्रशंसा गर्नुहुँदै आफ्नो पहिचान र गौरवलाई यसरी नै निरन्तरता दिँदै जानुपर्नेमा जोड़ दिनुभयो। साथै यस्ता कार्यक्रमले भूपूहरूबीच एकता बनाउनमा समेत अपेक्षा गर्नुभयो। सल्लाहकार क्याप्टेन चन्द्र प्रसाद गुरुङले पछिल्लो समयमा शिक्षामा जोड़ दिनुपर्ने आवश्यक रहेको बताउनुहुँदै शिक्षामा अभिभावक र राज्यले ध्यान दिन र विद्यार्थीहरूले अभ्यास गर्न सके शिक्षा क्षेत्र विकास हुने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा सम्पूर्ण भूपूको तर्फबाट सुबेदार मेजर हनेरी क्याप्टेन इन्द्र बहादुर गुरुङ, सेकेन्ड एड भूपू सैनिक परिवार पोखरा क्षेत्रका सल्लाहकार तथा पूर्व उपाध्यक्ष सुबेदार मेजर केश बहादुर गुरुङ, लेखा संयोजक सुबेदार दिन बहादुर राणा मगर, सम्मानित विद्यार्थीको तर्फबाट कमल गुरुङ, सेकेन्ड एड भूपू सैनिक परिवार पोखरा क्षेत्र महिला समितिका अध्यक्ष गंगा लक्ष्मी गुरुङले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अवसरमा उच्च शिक्षा हासिल गरेको विद्यार्थीहरूलाई सम्मान तथा विभिन्न कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। सेकेन्ड एड भूपू सैनिक परिवार पोखरा क्षेत्रका अध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन लाल जङको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य वरिष्ठ उपाध्यक्ष नेपाल मगर संघ कास्कीका कोषाध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन भक्त बहादुर पुन मगरले राख्नु भएको थियो भने सचिव सुबेदार महेश कुमार थापा मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।